श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीको श्रमदाताहरूलाई बाँसको पुल बनायो भनेर खिसी टिउरी गर्ने हे हाम्रा परम विरोधी साथीहरू हो, यो दृश्य हेर्दै हुनुहुन्छ नि, कति कहाली लाग्दो छ हेर्नु त। यो दृश्य देख्दै गर्दा हुन त तपाईँहरूलाई दुःख लाग्दैन होला, हुन त तपाईँहरूको मनमा माया ममता जाग्दैन होला, तर श्रम संस्कृति पार्टी र श्रम संस्कृति पार्टीको श्रमदाताहरूको मनमा दुःख लाग्छ, माया ममता जागेर आउँछ क्या। यो एउटा रुख जहाँ तेर्सो बनाइराखेको छ र त्यहाँ बाढी आइराखेको छ र त्यहाँ यति खतरा मोडेर हैन एउटा छोराले आफ्नो आमालाई तारिरहेको छ बोकेर। हेर्नु त, सायद यहाँनिर ठिक छ फलामको नभए तापनि बाँसको मात्रै पुल भइदिएको भए कति मजासँगले कति आरामसँगले यो खोला तर्नुहुन्थ्यो होला उहाँहरूले। आज त्यहाँ पनि बाँसको पुल मात्र नहुँदा पनि हेर्नु त कति खतरा मोल्याएर पुल तरिराख्नु भएको छ। हो, त्यसैले हामी भन्छौँ क्या, जहाँ जहाँ साँगो हुँदैन, पुल हुँदैन, त्यहाँनिर बाँसकै भए पनि हप्तामा एक दिन शनिबार काम गर्दै गर्दाखेरि एक वर्ष दुई वर्षसम्मलाई हुने साँगो र पुल थापिन्छ भने किन नगर्ने भन्ने हो क्या हाम्रो। हो, हर्कवाद त्यही भन्छ, जहाँनिर नागरिकलाई समस्या पर्छ त्यहीँनिर नागरिकको समस्याको समाधान बन्ने एउटा मूल दर्शन र वाद नै हर्कवाद हो क्या।